काम छ, के छ, के नियम छ तिम्रो, सबै लेखेर पठाउनु, 7 दिनभित्र बुझाउनु। 7 दिन नबुझेर मैले यहाँ राखिराख्ने, हेर्नुहोस् यहाँ लेखिराखेको छ, राख्ने नराख्ने। अब 7 दिन मैले बुझाउँदाखेरि मलाई मिति पनि दिएन उनीहरूले। त्यो पत्र कहाँ छ, त्यो पत्र मलाई देखाउनु, त्यहाँ बुझाएको पत्र मलाई देखाउनु।
यहाँको पत्र सुनवाई भएन।
मलाई बोलाउनु भयो, किन नबोलाएको, 7 दिनभित्र किन नबोलाएको मलाई?
कसले लुट्न आयो कागज?
हजुर, ए त्यहाँको विकासको हाकिमहरू के
कसले लुट्न आयो? नाम थाहा छ यहाँलाई?
नाम प्रेम सुन्दर भन्यो कि प्रेम के भन्यो, उसले लुट्न आएको है।
यो चाहिँ कागज तपाईँसँग लुट्न आयो,
यो कहाँ लुट्न आएको? मैले देखाउँदा किन दिने उसलाई, उनी के छ नि?
तपाईँसँग प्रमाण छ भनेर लुट्न आयो
52-53 सालमा होला।
दिनुभएको। अनि हेर अहिले पूजामा त्यो मूर्ति ननिकालेको कति वर्ष जति भयो?
त्यहाँ भगवान् राख्ने ल्याउँछ होइन, या नक्कली हो या सक्ली हो, हामी हेर्नु पाएको छैन।
ल्याउन चाहिँ
गर्छ नि त।
त्यो बेपत्ता पनि हुन्छ। एक फेर मेरो घरमा थियो, मेरो घरमा थियो, हेर्नुहोस् यहाँ मेरो घरमा थियो एक फेर कि
ठुलो पनि हुन्छ अरे, सानो पनि हुन्छ अरे, बिलाउँछ पनि भन्ने सुनेको छु।
हजुर।
हजुर,
मेरो घरमा थियो, त्यहाँ राखी छोडेको होइन। दिनका दिन पूजा गर्नुपर्ने त्यहाँ अब बिहान पूजा गर्दाखेरि छ, बेलुका मासमा त्यहाँ लान्छ भनेर लिन जाँदाखेरि छैन।
बिलाप
आफ्नै कोठामा कति खोज्ने कति खोज्ने कति खोज्ने छ नि छैन। मैले झुटो गरेको होइन यो, हेर्नुहोस् छैन।
हजुर।
नहुँदाखेरि मेरो सानो आमाले के भन्नुभयो, मेरो सानो आमाले जाऊ नुहाएर आऊ, त्यहाँ बाम्रो गयो त्यहाँ बाम्रो खोला त राम्रो थियो होइन, निर्मल पानी थियो त्यो टाइममा। बाहिर बाहिर नुहाएर गएर ल प्रभु मैले केही थाहा छैन भनेर गएर हेरेँ, जहाँको त्यहीँ छ फेरि।
भन्नुभयो।
अचम्मै भयो त्यो टाइममा, अचम्मै। मेरो भाइले पनि थाहा, मेरो भाइ यहाँ अहिलेसम्म छ। त्यो हुँदाखेरि राम्रो हामीहरूलाई सुख शान्त, खाने दुःख नपठाउने अहिले कहाँ हेर्ने भन्नु त।
म हेर्छु, मैले हेर्ने अधिकार छ भन्नु पर्यो नि त बुवाले, बुवाको अधिकार छ नि त।
अब गएर भन्छ, अब पूर्णिमा गएर भन्छु, अब पूर्णिमा गएर भन्छु। दिनु सक्नु पऱ्यो उनीहरूले।
हो, यहाँले त राम्रो बुझाउनु भएको थियो नि त।
नक्कली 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 भए दिँदैन, सक्कली मेरो हातमा हेर्नु भने देखाउँछ नि मलाई उसले, होइन भन्नुहोस् त।
हो,
नक्कली भए देखाउनु सक्दैन, सक्कली ल हेर्नु त हो कि देखाउँछ नि। मैले हो भने हो, होइन भने होइन भन्छु मैले त्यो ठाउँमा।
बुवाले छुट्याउन सक्नुहुन्छ आफूले राखे।
सक्छ कि नसक्नु? यसो यसो राखेर हेर्दाखेरि यसो गट्टो परेको त्यो सानो जस्तो देखिन्छ, अनि यसो गरेर यसो गरेर राख्दाखेरि यसो राख्दाखेरि गणेश जस्तो मूर्ति देखिन्छ आकार त्यस्तो।
हजुर। कति कति थरीको
त्यो विकास कस्तो, त्यो दिमाग कस्तो भयो, विकास गरिदिने हामीहरूको त्यो नियम कहाँ गयो?
देवताको मठ मन्दिर लगायतका पाटी पौवाहरू अहिले बन्द भइराखेको अवस्था छ।
हजुर हजुर,
यसलाई के भन्नुहुन्छ तपाईँको विचारले?
त्यसलाई यो अब भने कुरो यो लामो हुन्छ। विकास कोषको दिमाग छ कि छैन हजुर भन्नुहोस् न। हजुर एकखेप उहाँ गएर सोध्नुहोस् कि मलाई गएर मैले लिएर जान्छु उहाँ मैले पत्र दिएको पत्र उसले लिएन है, उसले किन भन्यो, किन बन्द गर्यो उसले? यो महामारी भयो होइन, कसरी महामारी भयो? अब जोगान्जु हाम्रो भएको थियो त्यो,
जुन तपाईँहरू कहाँ छ त्यो मूर्ति? के को थियो त?
त्यसको मासमा राख्ने, त्यो मासमा त्यो भोग चढाउँदाखेरि सुनको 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 राख्ने यत्रो हजुर, एक तोला तान्नु होला त्यो।
ढलोटको थियो कि सुनको अथवा सुनको? कत्रो थियो होला हजुरको अन्दाजी? कत्रो थियो होला मूर्ति? एक तोला चाहन्छु। अहिले त्यो मूर्ति
मेरो कपालीको घरमै हुनुपर्ने त्यो नन्दी, त्यो सुवर्ण नन्दी कपालीको घरमै हुनुपर्ने त्यो। अब विकास कोषले गुठीमा जिम्मा ल्याइदियो भने त्यहाँ गुठी जिम्मा ल्याइदिएको थियो।
गराउँदैछौँ। पशुपति मन्दिरका पहिलो पुजारीका रूपमा रहेको कपाली समुदाय जो अहिले त्यस मन्दिरमा पुजारीको रूपमा हुनुहुन्न, अहिले अब जुन भट्टहरू ल्याएर पूजा गरिएको छ र उहाँहरूलाई त्यहाँबाट विस्थापित गरियो अथवा निकालियो भन्ने उहाँहरूको भनाइरहेको छ। र आज यस्तै क्रममा कुराकानी गर्न गइरहेका छौँ शिव कपाली। स्वागत छ बुवा हजुरलाई।
नमस्कार छ हजुरलाई, नमस्कार छ। मैले त्यो भन्नु पाएकोमा मैले जानेको बुझेको पनि भन्छु, अरूलाई त्यो बुझ्ने म भन्छु, अरूलाई क्षमा गर्छु। ल हजुर
हजुर बुवा, हजुर त्यहाँको पहिलादेखि पशुपतिनाथ मन्दिरको पुजारी हुनुहुन्थ्यो होइन? जुन अब पूजाहरू गर्दै आउनुभएको छ यहाँहरूले पहिलादेखि, यहाँहरूलाई किन हटाइयो?
हजुर।
अनि फेरि जुन यहाँहरूको त्यो नन्दीको मूर्ति अहिले कहाँ छ?
त्यो नन्दीको मूर्ति कहाँ छ भनेदेखि यहाँ घर सर हटायो, सबै हटायो। त्यो कपालीको घरमै हुनुपर्ने त्यो नन्दी, त्यो सुवर्ण नन्दी कपालीको घरमै हुनुपर्ने त्यो। अब विकास कोषले गुठीमा जिम्मा ल्याइदियो भने त्यहाँ गुठी जिम्मा ल्याइदिएको थियो। त्यो अहिले कहाँ छ? त्यो मासमा महिनै पछि मासमा राख्नुपर्ने 6 मुरी 6 पाठी 6 माना 6 मुठी चामलको भोग पकाएर त्यहाँ बोरी सिमी यस्तो केराउ भटमास सबै राखेर चौरास बिचमा राखेर त्यो रोटीको चन्द्र सूर्य कृत्रिम भैरवको मुख मुटुक यो सबै बनाएर त्यहाँ राख्नुपर्ने।
त्यसमा। अनि त्यो उसमा दक्षिणपट्टि मुसुरको त्यो दक्षिणपट्टि मुसुरको भैरव लेख्नुपर्छ, अहिले अर्को लेख्छ। उत्तरपट्टि त्रिशूल लेख्नुपर्छ। हेर्नुहोस्, यस्तो ठाउँ ठाउँ त्यो चार ठाउँ चार वरिपरि सबै भेगरमा राखेर, यत्रो यत्रो भेगरमा राखेर, ठुल्ठुलो भेगरमा राखेर बोरी केरो भटमा यो सबै 84 व्यञ्जन त्यसरी राख्ने। यो पाल हुन्छ, त्यो पालामा 84 पाल भनेर यो केरा बुङ्गाको यस्तो हरेक चिजको राखेर, फर्सीको राखेर त्यो वरिपरि सबै ठाउँमा राख्ने। घिउको बत्ती पाल्चामा राखेर सबै ठाउँमा त्यो वरिपरि त्यो भातको बिचमा बाल्नुपर्ने, भातको वरिपरि बाल्नुपर्ने। सुवर्ण माटी शिरमा, त्यो भोगको शिरमा बासुकी नाग हुन्छ। त्यसको बासुकी नागको यस्तो टाउकोमा यो पञ्चधागोले बेरेर यहाँ तल ल्याएर यसो दायाँबाट घुमाएर माथि पशुनागको पिठमा राख्छ। किन त्यो पहिला ल्याउने भोगमा त्यो सुनको नन्दी राखेर ल्याउँछ।
नन्दीलाई चाहिँ भोग लगाएको ठाउँ होला। हजुर, त्यो चाहिँ सुनको नन्दी चाहिँ नि यहीँ हाम्रो नेपालमै थियो कि बनाउन लगाएको कि आफै उत्पत्ति हुनुभएको?
त्यो होइन, पहिला चाहिँ हाम्रो गाउँ त्यो नबनाएको नि त्यो थाहा छैन हामीले, होइन भन्नुहोस् न, होइन। अब जोगान्जो हाम्रो गाउँ भएको थियो त्यो।
जुन तपाईँहरू कहाँ छ त्यो मूर्ति के को थियो?
त्यसको मासमा राख्ने, त्यो मासमा त्यो भोग चढाउँदाखेरि सुनको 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 राख्ने यत्रो, हजुर, एक तोला तान्नु होला त्यो मेरो अन्दाज।
ढलोटको थियो कि सुनको? अथवा सुनको कत्रो थियो होला हजुरको अन्दाजी कत्रो थियो होला मूर्ति? एक तोला चाँदी। अहिले त्यो मूर्ति यहाँले चाहिँ देख्नु भएको छैन?
मैले गुठीमा राख्ने, गुठीमा दिएको थिएँ, त्यो राख्ने ल्याएको छ हजुर।
कति सालदेखि यहाँले देख्नु भएको छैन? जुन कति सालमा यहाँले मूर्ति चाहिँ विकास कोषलाई दिनुभयो?
कति सालमा दिनुभयो?
त्यो दिएको मिठी अब त्यो उनीहरूले भन्नु थाहा छ होइन, उनीहरूले बुझाउनु भएको छ, उनीहरूले थाहा छ होइन। उनीहरूले देखाउनु त्यो कागज उनीहरूले देखाउनु पर्ने, मैले बुझाएको त्यो कागज त्यहाँ कहाँ पऱ्यो, अब भुइँचालो कि कता पऱ्यो कता पऱ्यो।
अहिले त्यस मन्दिरमा पुजारीको रूपमा हुनुहुन्न। अहिले अब जुन भट्टहरू ल्याएर पूजा गरिएको छ र उहाँहरूलाई त्यहाँबाट विस्थापित गरियो अथवा निकालियो भन्ने उहाँहरूको भनाइरहेको छ। र आज यस्तै क्रममा कुराकानी गर्न गइरहेका छौँ शिव कपाली। स्वागत छ बुवा हजुरलाई।
नमस्कार छ हजुरलाई, नमस्कार छ। मैले त्यो भन्नु पाएकोमा मैले जानेको बुझेको पनि भन्छु, अरूलाई चिपुच्नु म भन्छु, अरूलाई क्षमा गर्छु। ल हजुर
हजुर बुवा, हजुर त्यहाँको पहिलादेखि पशुपतिनाथ मन्दिरको पुजारी हुनुहुन्थ्यो होइन? जुन अब पूजाहरू गर्दै आउनुभएको छ यहाँहरूले पहिलादेखि, यहाँहरूलाई किन हटाइयो?
हजुर।
अनि फेरि जुन यहाँहरूको त्यो नन्दीको मूर्ति अहिले कहाँ छ?
त्यो नन्दीको मूर्ति कहाँ छ भनेदेखि यहाँ घर सर हटायो, सबै हटायो। त्यो कपालीको घरमै हुनुपर्ने त्यो नन्दी, त्यो सुवर्ण नन्दी कपालीको घरमै हुनुपर्ने। त्यो अब विकास कोषले गुठीमा जिम्मा ल्याइदिनु भने त्यो गुठी जिम्मा ल्याइदिएको थियो। त्यो अहिले कहाँ छ? त्यो मासमा महिनै पछि मासमा राख्नुपर्ने। 6 मुरी 6 पाठी 6 माना 6 मुठी चामलको भोग पकाएर त्यहाँ बोरी सिमी यस्तो केराउ भटमास सबै राखेर 84 व्यञ्जन राखेर त्यो रोटीको चन्द्र सूर्य कृत्रिम भैरवको मुख मुटुक यो सबै बनाएर त्यहाँ राख्नुपर्ने त्यसमा। अनि त्यो उसमा दक्षिणपट्टि मुसुरको त्यो दक्षिणपट्टि मुसुरको भैरव लेख्नुपर्छ, अहिले अर्को लेख्छ। उत्तरपट्टि त्रिशूल लेख्नुपर्छ। हेर्नुहोस्, यस्तो ठाउँ ठाउँ त्यो चार ठाउँ चार वरिपरि सबै भेगरमा राखेर, यत्रो यत्रो भेगरमा राखेर, ठुल्ठुलो भेगरमा राखेर बोरी केरो भटमा यो सबै 84 व्यञ्जन त्यसरी राख्ने। यो पाल हुन्छ, त्यो पालामा 84 पाल भनेर यो केरा बुङ्गाको यस्तो हरेक चिजको राखेर, फर्सीको राखेर त्यो वरिपरि सबै ठाउँमा राख्ने। घिउको बत्ती पाल्चामा राखेर सबै ठाउँमा त्यो वरिपरि त्यो भातको बिचमा बाल्नुपर्ने, भातको वरिपरि बाल्नुपर्ने। सुवर्ण माटी शिरमा, त्यो भोगको शिरमा बासुकी नाग हुन्छ। त्यसको बासुकी नागको यस्तो टाउकोमा यो पञ्चधागोले बेरेर यहाँ तल ल्याएर यसो दायाँबाट घुमाएर माथि पशुनागको पिठमा राख्छ। किन त्यो पहिला ल्याउने भोगमा त्यो सुनको नन्दी राखेर ल्याउँछ।
नन्दीलाई चाहिँ भोग लगाएको ठाउँ होला। हजुर, त्यो चाहिँ सुनको नन्दी चाहिँ नि यहीँ हाम्रो नेपालमै थियो कि बनाउन लगाएको कि आफै उत्पत्ति हुनुभएको?
त्यो होइन, पहिला चाहिँ हाम्रो गाउँ त्यो नबनाएको नि त्यो थाहा छैन हामीले, होइन भन्नुहोस् न, होइन। अब जोगान्जो हाम्रो गाउँ भएको थियो त्यो।
जुन तपाईँहरू कहाँ छ त्यो मूर्ति के को थियो?
त्यसको मासमा राख्ने, त्यो मासमा त्यो भोग चढाउँदाखेरि सुनको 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 राख्ने यत्रो, हजुर, एक तोला तान्नु होला त्यो मेरो अन्दाज।
ढलोटको थियो कि सुनको अथवा सुनको? कत्रो थियो होला हजुरको अन्दाजी कत्रो थियो होला मूर्ति? एक तोला चाँदी। अहिले त्यो मूर्ति यहाँले चाहिँ देख्नु भएको छैन?
मैले गुठीमा राख्ने, गुठीमा दिएको थिएँ, त्यो राख्ने ल्याएको छ हजुर।
कति सालदेखि यहाँले देख्नु भएको छैन? जुन कति सालमा यहाँले मूर्ति चाहिँ विकास कोषलाई दिनुभयो?
कति सालमा दिनुभयो?
त्यो दिएको मिठी अब त्यो उनीहरूले भन्नु थाहा छ होइन, उनीहरूले बुझाउनु भएको छ, उनीहरूले थाहा छ होइन।
उनीहरूले देखाउनु त्यो कागज उनीहरूले देखाउनु पर्ने। मैले बुझाएको त्यो कागज त्यहाँ कहाँ पऱ्यो, अब भेटाउनु कि कता पऱ्यो कता पऱ्यो।
होइन, जे होस् यहाँलाई कसरी याद छ भन्दाखेरि कति वर्ष जति भयो यहाँले दिनुभएको अन्दाज?
मैले लिएको, मैले दिनुभएको त्यसै 52-53 सालमा होला।
होइन, दिनुभएको। अनि हेर अहिले पूजामा त्यो मूर्ति ननिकालेको कति वर्ष जति भयो?
त्यहाँ भगवान् राख्न ल्याउँछ होइन, या नक्कली हो या सक्ली हो, हामी हेर्नु पाएको छैन।
ल्याउन चाहिँ ल्याउँछ।
मेरै घरमा मैले नै बुझाइदिनु, राजु उपाध्यायले मैले बुझाइदिनु पर्ने। राजु घरमा उसले बुझाइदिएपछि उसले झाले बुझाइदिन्छ, झाले भोग पकाउने। झाले भोग बसाएर जाँदाखेरि पहिलोको त्यो डालामा त्यसमा भित्र राखेर आउनुपर्ने, त्यसमा यो भखन्डहरू हुन्छ नि, त्यसमा भित्र राखेर फर्सीको बिट हुन्छ नि, त्यो बिटको राखेर सातनले बेरेको बाँधेर राख्नुपर्ने बिचमा। अनि यो हात यसो पछाडि छिर्दाखेरि त्यो तातो भोगमा यसो हात पछाडि छिर्दाखेरि हामीले पोल्दैन, यो हातमा पर्दैन, त्यस्तो बाफ आउँछ तर हाम्रो हातमा पर्दैन त्यसले, त्यो भातले।
ए
त्यसको के शक्ति छ? त्यो त ठुलो पनि हुन्छ अरे भन्छ नि त, ठुलो पनि हुन्छ अरे भन्छन् नि त।
त्यसो शक्ति त्यही हो। त्यो बेपत्ता पनि हुन्छ। एक फेर मेरो घरमा थियो, मेरो घरमा थियो, हेर्नुहोस् यहाँ मेरो घरमा थियो एक फेर कि
ठुलो पनि हुन्छ अरे, सानो पनि हुन्छ अरे, बिलाउँछ पनि भन्ने सुनेको छु।
हजुर।
हजुर।
मेरो घरमा थियो, त्यहाँ राखी छोडेको होइन। दिनका दिन पूजा गर्नुपर्ने त्यहाँ। अब बिहान पूजा गर्दाखेरि छ, बेलुका माछा त्यहाँ लान्छ भनेर लिन जाँदाखेरि छैन आफ्नै कोठामा।
अँ
कति खोज्ने कति खोज्ने कति खोज्ने छ नि छैन।
अँ
मैले झुटो गरेको होइन यो, हेर्नुहोस् छैन।
हजुर। अह
नहुँदाखेरि मेरो सानो आमाले के भन्नुभयो, मेरो सानो आमाले जाऊ नुहाएर आऊ, त्यहाँ बाम्रो गयो न, त्यहाँ बाम्रो खोला त राम्रो थियो होइन, निर्मल पानी थियो त्यो टाइममा।
अह अह हजुर।
बाहिर आएर नुहाएर गएर ल प्रभु मैले केही थाहा छैन भनेर गएर हेरेँ, जहाँको त्यहीँ छ फेरि।
अचम्म भन्नुभयो।
अचम्मै भयो त्यो टाइममा, अचम्मै। मेरो भाइले पनि थाहा, मेरो भाइ यहाँ अहिलेसम्म छ, भाइले पनि थाहा छ, मेरो छोरीहरूले सबै थाहा छ, सबै थाहा भएको कुरा यो। मेरो
त्यो मूर्ति चाहिँ यहाँको घरमा हुँदाखेरि कस्तो थियो यहाँको घर परिवार र अहिले कस्तो छ?
त्यो हुँदाखेरि राम्रो, हामीहरूलाई सुख शान्त, खाने दुःख नहुने। अब खानापिना दुःख झन् यस्तो रात आफू दिएको छ भने त रात पनि खाना पनि के खाना नै दुःख छ हाम्रो, दिनका दिन कमाएर खानु कहाँ कहाँ कमाउनु जाने।
मूर्ति नभएपछि घरमा अलि अनिष्ट सङ्केत आयो।
अनि लाग्यो, सङ्कट लाग्यो बुझ्नुभयो।
देशमा पनि अनिष्ट आएको हो, देशलाई पनि सङ्कट परेको हो अहिले।
सङ्कट पऱ्यो हामीहरूलाई बुझ्नुभयो।
त्यस्तै बुवा, अनि यो मूर्ति अब अहिले विकास कोषले निकाल्छ पूजामा होइन?
विकास कोष होइन कि अब न बौला भन्ने न सजन भन्ने, पहिला बौला भएर हिँड्ने मान्छे थियो रामचन्द्र भन्ने, त्यसले अहिले त्यो हामीले यसो झिकेर सबैले यसो देखाउनु पर्ने।
यहाँले हजुर हजुर देखाउँदैन उसले।
अब देखाउनु पानी घुहार घुहार पानी यसो गरेर झिक्छ, झिकेर अब उसले दियो, बाजेले दियो, झा बाजेले दिन्छ, पछि उसले लिएर जान्छ होइन। हामी खै देखाउने देखाउने, अब हामी हेर्दाखेरि अब भेट्दै पठाउने कहाँ हेर्ने भन्नु त।
कसैले हेर्न पाउँदैन। म हेर्छु, मैले हेर्ने अधिकार छ भन्नु पर्यो नि त बुवाले। बुवाको अधिकार छ नि त।
अब गएर भन्छ, अब पूर्णिमा गएर भन्छु, अब पूर्णिमा गएर भन्छु,
अबको पूर्णिमामा बुवा जानुहुन्छ, हामीलाई पनि बोलाउनुहुन्छ, हामी मिडियासहित जान्छौँ।
जान्छु म, ल बनाउँछु, ल ल यो सामान लिएर नपाल्नुहोस्, म हेर्छु, मैले हेर्छु, मेरो हातमा दिनु सक्नु पऱ्यो उनीहरूले।
त्यो मूर्ति सक्कली हो वा होइन भन्ने कुरा यहाँले थाहा पाउन सक्नुहुन्छ। हो, यहाँले त राम्रो बुझाउनु भएको थियो नि त।
नक्कली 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 भए दिँदैन, सक्कली मेरो हातमा हेर्नु भने देखाउँछ नि मलाई उसले, होइन भन्नुहोस् त।
हो,
नक्कली भए देखाउनु सक्दैन, सक्कली ल हेर्नु त हो कि देखाउँछ नि। मैले हो भने हो, होइन भने होइन भन्छु मैले त्यो ठाउँमा।
बुवाले छुट्याउन सक्नुहुन्छ आफूले राख्ने।
सक्छ कि नसक्नु? यसो यसो राखेर हेर्दाखेरि यसो गट्टो परेको त्यो सानो जस्तो देखिन्छ, अनि यसो गरेर यसो गरेर राख्दाखेरि यसो राख्दाखेरि गणेश जस्तो मूर्ति देखिन्छ आकार, त्यस्तो दुई थरी, एउटा बसा जस्तो एउटा गणेश जस्तो त्यस्तो देखिन्छ।
हजुर। कति कति थरीको आकार देखिन्छ त्यो? दुई थरी।
दुईटा रूप आउँछ उहाँको।
त्यसमा
अनि यो मूर्ति चाहिँ कहाँबाट आयो, के गरी उत्पन्न भयो, यहाँलाई के थाहा छैन?
अब त्यो हामीलाई थाहा छैन त्यो होइन, कुन जमाना आएको कुन टाइममा हो होइन।
पुर्खादेखि नै थियो भन्ने कुरा गर्नुभयो।
अब न माछा चढेर आएको हो कि होइन।
हजुर।
त्यो यो माछा यो महिना महिनाको माछा भन्दा पहिला कार्तिकको शुक्ल पक्ष वैकुण्ठ चतुर्दशीको दिनमा होइन, मकै सुबा भन्छ नेवार, मकै सुबा उसले त सबभन्दा पहिला माछा उसले राखेको, सबभन्दा पहिला उनीहरू जोशी हो, नेवार जोशी हो उनीहरू।
उनीहरूबाट चाहिँ सुरु भयो।
उनीहरूले यो महिना महिना नराखिकन वर्षको फेरा माछा दिने उसले, 6 मुठी 6 पाटी 6 माना 6 मुठी
त्यो मूर्तिको लागि दिने उसले, मूर्तिको लागि भोग दिने
होइन, उसले बेग्लै दिने त्यसले।
आफ्नो खुसीले।
आफ्नो उसले सुनको एउटा यो के भन्छ हाम्रो यो होइन ननी यो
नन्दी
के भन्छ कसो भन्छ ऊ यत्रो सानो बनाऊ चारपाटी बनाएर होइन, त्यो राखिदिन्छ भने जस्तो। त्यही यो जतन्दर हुन्छ नि, जतन्दरको भित्र यसो चोकुले घिसारेर त्यहाँभित्र पसेर राख्छ, त्यो पनि हामी झिक्ने होइन।
जतन ए
अनि त्यो मैले त्यो झिक्यो, त्यो वर्ष त्यो मकेशको त्यो हो, अहिलेसम्म चलेको छ त्यो मासनान होइन। अनि यो महिना महिनाको चाहिँ कस्तो भने मैले त्यो सुन उसले दिँदा राजु बराई दिँदाखेरि, राजुभाइ सुन दिँदाखेरि मैले 8 आना 8 रुपियाँ 32 पैसा दिन्थ्यो मलाई। नेवार भाषा च्यान 6 भन्थ्यो, 4 का च्यान 6 भन्थ्यो, परिवारमा 8 रुपियाँ 32 पैसा दिन्थ्यो हामीहरूलाई। त्यो 32 पैसाको यो 32 घरलाई 7-7 पैसा बाँडेर दिनुपर्छ। त्यो पैसा 32 घर 7-7 पैसा बाँडेर दिनुपर्छ। पुण्यको भोलिपल्ट त्यो बाँडेर दिनुपर्छ। अनि त्यो भात पनि यो बोरीसरी राख्यो भेगोटबाट, त्यो भेगोटमा एकै भेट एकजना एक एक भेट दिनुपर्छ। त्यहाँ बाँड्दा बाँड्दै घरमा बच्चा पाए या छोरी पाए या छोरो पाए उसले पनि पाउँछ। बाँड्दा बाँड्दै त्यहाँ बच्चा पाए त्यसले पनि पाउँछ। हेर्नुहोस्, एक एक भेट एकजना एक एक भेट, अनि त्यो पालोबाट एक एक पालो त्यो बोरी या सबै होइन दिने, त्यो मासुहरू सबै हुन्छ त्यसमा, हरेक त्यो सबै दिने, एक एक पालो एकजना एक एक पालो भाग लगाइदिने। अब त्यो कहाँ गयो? रोटी पनि भाग लगाइदिने, सबै त्यो कहाँ गयो?
त्यो अहिले चाहिँ भाग दिँदैन, त्यो अहिले भाग दिँदैन।
भाग दिने कहाँ? त्यहाँ त त्यो देउता झिक्नु पाउने, देउता झिक्दा मान्छे हाराहारुच गरेर जान्छ। त्यसरी गर्ने होइन त्यो। त्यो विकास कस्तो, त्यो दिमाग कस्तो भयो, विकास गरिदिने। हामीहरूको त्यो नियम कहाँ गयो? हामीहरूको हक कहाँ गयो? त्यहाँको मासको
तपाईँहरू त पूजा गर्नुहुन्थ्यो त्यतिखेर, अनि के कारणले खोसियो त भाग तपाईँहरूको अहिले?
पूजा गरेको हामीले पूजा गऱ्यो होइन, पूजा गर्दा गर्दा अब भट्ट ल्यायो, भट्ट राख्यो होइन।
तपाईँहरूलाई त त्यो त पुजारी हुनुहुन्थ्यो।
अब भट्टले पूजा गर्न लाग्यो, उसले पूजा गरेपछि उल्टो छ, सबै उल्टो छ।
कसरी उल्टो हो त?
त्यही त
तपाईँले कसरी पूजा गर्नुहुन्थ्यो त्यो अहिले कसरी पूजा गर्छन् उनीहरूले?
हामीले कसो महादेव पानी यसरी चढाउने, शिरमा चढाउने, यहाँ चार मुख चार थरी चढाउने, शिरमा चढाउने, सबभन्दा पहिला शिरमा त्यहाँ चार मुख चढाउने, पानी चढाएर होइन, सबै पुछेर रुमालले पुछेर उ गरेर होइन।
हजुर। हजुर हजुर।
त्यहाँ पहिलादेखि त्यो नारायण पाटी भन्छ नि है, मुठा, त्यो मुठा पार्नुपर्छ।
हजुर। नारायण पाटी।
त्यसले त्यो पञ्चामी त्यसले पुछ्नुपर्छ, सबै त्यसले पुछ्नुपर्छ, चारै मुख त्यो पुछ्नु, त्यसले पुछ्नुपर्छ।
हजुर।
त्यो पुछ्नु त्यो नारायण पाटी असरी चोखो हुने, त्यो नारायण पाटी भने चाहिँ धेरै चोखो चिज त्यो। हेर्नु, त्यसले पुछेर त्यो अर्को रिसामा राख्नुपर्ने।
अहिले चाहिँ कसरी पूजा गरेछन्?
अहिले पूजा गर्ने यसरी पानी चढायो भने यसो उल्टो चढाउँछ, यसो उल्टो चढाउँछ होइन। चामल सामल चढायो भने यसरी चढाउँछ। यो पहिला पहिला पूजा गर्ने यस्तो शिरमा यसरी तिनचोटि शिरमा यसो राख्नुपर्छ।
पहिला चाहिँ कसरी चढाउनुहुन्थ्यो यसरी? ए हजुर।
अनि यहाँ पनि यसरी राख्नुपर्छ, त्यसो राख्नुपर्छ। टिका पनि होइन, यो यहाँ यस्तो के अरे विभूति ल्याएर यहाँ रातो लगाउनुपर्छ। अब त्यो चाँदीको यस्तो सबै राख्नुपर्छ होइन, विभूति भएको सबै राख्नुपर्छ, सबै गर्नुपर्छ पहिलादेखिको, त्यो जमानादेखिको होइन।
हजुर। पहिलादेखिको।
हामीलाई थाहा पाए
तपाईँहरूलाई यो पूजाबाट हटाउनुमा अहिलेको पशुपति संस्थाकोले गर्दा हटाएको हो कि होइन बाहिरबाट पुजारी ल्याएर हटाएको हो? तपाईँहरूको चाहिँ यो पूजा हटाएपछि देशमा कस्तो भएको छ अहिले हिसाबले?
देशमा विभिन्न समय छ भने देशमा सब बिग्रेको छ। किनभने अब पहिला यहाँ अमेरिका आउन्थ्यो, कुनै पनि आउनु थिएन होइन, भन्नुहोस् न। यहाँ मन्दिरमा जानु पाउने के भन्नु, अब यहाँ हिन्दू प्रवेश गर्नुभयो त्यहाँ होइन, पशुभित्र।
हजुर।
अब त्यो मुसलमान हिन्दू भनेर चिन्छ त?
चिन्दैन।
मुसलमान हिन्दूमा चिन्छ?
चिन्दैन।
हामी टिका लाउने टिका लाउने लुस्को यसो फर्केर जान्छ होइन।
हो
त्यसले किन भित्र पठाएको? कि उसको लागि त हेरेर पठाउनु पर्यो, उसले किन पठाएको मुसलमानलाई त्यहाँभित्र
हो
हो हो।
भन्नुहोस् न होइन।
हो
अनि नेपालीले चाहिँ जानु नहुने, उनीहरू किन जानु हुने?
हो
उनीहरू त्यहाँ माथितिर हेर्नु हुने होइन, अरूले किन हेर्नु नहुने?
भगवान्को मन्दिरमा माथिभित्र छिर्न पाइन्छ बुगेलमा?
सब पेटीमा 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 अब पहिला पेटीमा अब त भर्याङ राखेर काठको डन्डीको भर्याङ राखेर माथि सबभन्दा यसो गरेर हेर्नु भने त्यसो हेर्नु होइन नि त्यो त होइन। धार्मिक भनेको त्यसो हुँदैन नि भन्नुहोस् न। तर अब त्यो मासु भोग लाउने ठाउँमा पनि त्यहीँ नाग्ने गरी त्यो राखिदिन्छ, अस्ति यो शिवरात्रिमा यस्तोमा राखिदिन्छ
भगवान्भन्दा माथि कोही हुँदैन।
हजुर।
भन्नु त। त्यो धर्मशिला, त्यो मासु राख्ने ठाउँलाई धर्मशिला भन्छ।
हजुर।
त्यो धर्मशिला त्यो छोपेर राख्नु त्यहाँ, त्यो धर्मशिलामा जस्तो पायो त्यसो भन्नुहुन्न। कुनै बच्चाहरू बिरामी भयो, कुनै केही भयो भने त्यो धर्मशिला यसो वरिपरि यसो वरिपरि राखिदियो, त्यो रोगै हटेर जान्छ। त्यो धर्म नामै धर्मशिला।
हजुर।
म
त्यो चाहिँ नि कुन ढोकाको कतापट्टि छ त्यो?
मैले
दक्षिण ढोकाको अगाडि चारपाटे, तामाको चारपाटे।
हजुर, अगाडिको त्यो ठुलो चाहिँ नि त्यो हो, त्यहाँ राखेर बट्टा के बच्चा बिरामी हुँदा चाहिँ सुताउँदा निको हुन्छ।
निको हुन्छ त्यहाँ,
अहिले पनि हजुरलाई यति विश्वास छ है?
विश्वास छ। मेरो नातिनीलाई नि गरेको छु।
ए, बिरामी हुँदाखेरि आफ्नै नातिनीलाई कति वर्षको हुँदा बिमार थियो?
हजुर, अब मेरो नातिनी कति वर्ष भने उसले बच्चै पाइसक्यो। मेरो नातिनी अब 18 वर्ष जति भइसक्यो, उसले बच्चै पाइसक्यो।
के भएको थियो नातिनीलाई खास?
हजुर, जहिले भने अब यो रुने, यो दुख्यो भन्ने, रुने दुख्यो भने त्यहाँ लगेर वरिपरि आमा चाहिँले गरी मेरो छोरीले गरिदिएको थियो है, त्यहाँ गएर निको भयो,
के भएको थियो नातिनीलाई? निको भयो। भगवान्को शक्ति त्यति छ है।
त्यति छ। भन्नु त त्यो ठाउँमा जसले पायो त्यो मास्न चलाउनु हो, कपाल चलाउनु पर्ने मास्नान जसले पायो उसले चलाउनु हो, कपाल चलाउनु पर्ने मास्नान हो नि। त्यो भित्रको पूजा बन्द भयो,
कपालीले पूजा गर्नुपर्ने, तपाईँहरूलाई पूजा गर्नुपर्ने अधिकारबाट वञ्चित किन गरायो त यो देशले?
त्यो भट्ट आयो होइन, भट्ट आएपछि भट्ट राख्यो, हामीहरू झिक्दियो उनीहरूले होइन। त्यो टाइममा जनता धेरै छैन होइन, अब उनीहरूको मनोमानी भयो
हजुर।
तपाईँहरूको आवाज सुनिदिने मान्छे भएन, आवाज सुनिदिने मान्छे भएन।
हजुर। त्यो टाइममा कसले हुन्छ, त्यो टाइममा जमाना को हुन्छ भन्नुहोस् न होइन।
हो।
हामी थाहै छैन त्यो कुन टाइममा गएर भनेको कुरा सुनिरहेको हामीले, ऊ मऱ्यो उसले भन्यो, ऊ मऱ्यो उसले भन्यो, मर्दै गयो मर्दै गयो, त्यो कुरा सुनिरहेको हामीले होइन भन्नुहोस् न।
बुवालाई मैले अहिले ठ्याक्कै कुरा जोड्न लागेँ। जुन प्रकारको अहिले पशुपतिनाथको कोरोना महामारीले सबै चिजहरू खोलिसक्यो होइन, पशुपतिनाथको ढोका र शक्तिपीठ देवताको मठ मन्दिर लगायतका पाटी पौवाहरू अहिले बन्द भइराखेको अवस्था छ।
हजुर हजुर हजुर,
यसलाई के भन्नुहुन्छ तपाईँको विचारमा?
त्यसलाई यो अब भनेको कुरो यो लामो हुन्छ। विकास कोषको दिमाग छ कि छैन हजुर भन्नुहोस् न।
हो,
हजुर एकखेप उहाँ गएर सोध्नुहोस् कि मैले लिएर जान्छु उहाँ, मैले पत्र दिएको पत्र उसले लिएन है, उसले किन भने किन बन्द गर्यो उसले? यो महामारी भयो होइन, कसरी महामारी भयो? त्यो मरेको मान्छे उसले देखाउनु सक्यो? कोरोनाबाट मरेको मान्छे उसले देखाउनु सक्यो?
छैन,
अहिलेसम्म मैले देखाएकै छैन।
हो,
यो म यहाँ पशु ठाउँमा बसेर यहाँ घाटमा दिनका दिन दिनभरि त्यहाँ हुन्छ, कहिले कहिले हुन्छ, कहिले मरेको मान्छे जनाउनु ल्याएको देख्छ?
हजुर, छैन,
कहिले पनि देखेको छैन होइन। यहाँ बनाएको छ हाम्रो समाधिमा यहाँ बनाएको छ होइन, के महाराज के स्मृति बनाएको छ होइन, उसको नाम राख्ने हो। हामी कपालको नाम राख्नु परेन, उसले बनाउने उसको राख्ने हाम्रो च्यानमा। यो त हाम्रो कपालको च्यान,
अब हजुर, यो यसलाई भोलि कुरा गरौँला।
जन्म जोगी, हामीहरू जन्म जोगीको च्यान। हजुर
आज चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको भाग राज्यले खोस्यो, राज्यले खोसिसकेपछि अब तपाईँहरू पशुपतिनाथमा पूजा गर्न पाउनुपर्छ भनेर धर्ना दिने कि नदिने त?
खोज्यो
अब कहिलेबाट सुरु गर्ने त?
हामी दिने दिने। हजुर, अब यहाँ सुरु भइरहेछ, अहिले यहाँ सुरु भइरहेछ, आन्दोलन सुरु भइरहेछ।
सुरु गर्नु पर्यो नि त कपाली समाजले तपाईँको। त्यही त सुरु त भयो। तपाईँहरूले चाहिँ अब हामीलाई पूजा गर्न, हामी पूजा गर्छौँ, यी विदेशी पुजारीहरू हटाउनुपर्छ भन्ने कुरा पनि गर्नु पर्यो।
गर्छौँ। अब कसो गर्नु भनेदेखि म एकजना गरेर भएन, म एकजना त्यसै भने त्यसै छोपिदिन्छ नि। अब त्यो केटा मान्छे कस्तो छोपी त्यसै हुन्छ होइन भन्नुहोस् न।
हजुर,
अब भक्तपुर, पाटन होइन, ललितपुर होइन, यो पशुपति काठमाडौँ सबैको मान्छे सबै ल्याएर कपालीहरू पनि सबै आएर रत्न कपाली कपाल समाजको मान्छे भयो होइन।
हो, हजुर, हो, यो
उसले कपाल समाजको मान्छे को ल्याएको छ? रत्न कपालीले को ल्याएको छ त्यसले भन्नुहोस् न। यहाँ च्यान सुराग त्यहाँ पहिला सिमेन्टको स्ल्याब थियो, पश्चिम जग्गा यतासम्म त्यो स्ल्याब ल्याएर सबै यहाँ पुरिराखेको छ।
हजुर।
च्यान कसो
अब तपाईँको त गुठी संस्थान पनि भन्नुहुन्छ, तपाईँहरू चाहिँ गुठी संस्थाहरू यत्रो छ तपाईँ नेवारी जातिहरूको होइन, यिनीहरू एक भएर किन आउँदैन त अहिले तपाईँको?
अब सबै आउने, अब सबै आउने हो।
कहिले आउने, कहिले आउने? आउनु पर्यो नि त।
अब 3-4 दिनपछि आउने, आइहाल्ने। अब मान्छे बोलाउनु पऱ्यो नि, बोलाउनु पऱ्यो। नेवारहरू सबै मिलेर आउने, भक्तपुर, ललितपुर, काठमाडौँ, यो गाउँ गाउँको सबै होइन, भक्तपुर जिल्लाको कति गाउँमा छ त्यति नेवारहरू सब मिलेर आउने।
हजुर, धर्म संस्कार बचाउन, देश बचाउन आउनु पर्यो नि त सबैजना।
हजुर
तपाईँले भनिदिनु पर्यो मिडियाबाट आउनु पर्यो भनेर कसरी भन्नुहुन्छ होला?
हजुर,
बोलाउनुहोस् न त हाम्रो मिडियाको मार्फतबाट भन्नुहोस् न, भन्नुहोस्।
म बोलाउँछु। विकास कोष हामीलाई अगाडि बोलाउनुपर्छ, उनीहरूले पनि बोलाउनुपर्छ। विकास कोष उसले किन बन्द गरेको, किन बन्द गरेको? अब कहिलेदेखि त होइन बन्द गरेको उसले हो नि।
विकास कोषको कुरै नगर्नु न। तपाईँको चाहिँ धर्म संस्थान, हिन्दू धर्म संस्कार संस्कृति बचाउनको लागि तपाईँ चाहिँ सबै जात जातिहरू सबै चाहिँ धर्मका मान्छेलाई बोलाउनुहोस् न त हाम्रो मिडिया मार्फतबाट अहिले भन्नुहोस् न।
सबै बोल्छ, मैले भनिदिएँ सबै बोल्छ, मैले सबै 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 जनता सबै बोल्छ हामीहरूले। अब कुन अब परिवर्तन कुनै कुनै आउला नि, चिर्नु पनि मान्छे कुनै कुनै आउँछ नि होइन, उनीहरू पनि आउँछ, सबै आउँछ। हामी पनि बल दिन्छौँ, उनीहरू पनि बल गर्नुहुन्छ होइन, गर्नुपर्छ। आफ्नो आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति, आफ्नो धर्म चेतना सबै आफूले जोगाउनुपर्छ होइन, सबै जोगाउनुपर्छ।
हो।
त्यो उनी बन्द गरेर बन्द हुने होइन। अब एक एकजना गरेर दर्शन गरिदिने रे, कहिले कहिलेदेखि दर्शन गरिदिने एक एकजना गरेर।
हजुर, एक एकजना गरी दिने भने हो, कहिले खोल्छु भने त?
अहिले भर्खर मोबाइलमा देखेको थियो भर्खर, होइन?
ए
त्यसो भए त्यो एक एकजना दर्शन, त्यहाँ अरू मान्छे देउता दर्शन परेन, त्यो माथि माथि दर्शन गर्ने।
हो
अब वरिपरि सबै देउता दर्शन पऱ्यो। ल विकास कोषको हाकिमसँग सोध्नुहोस्, त्यहाँभित्र के के देउता कसो देउता छ।
हो, हजुरले मिलाउनु नि त त्यहाँ हामी आउँछौँ नि त, हजुरले मिलाउनु पर्यो नि त नि। यो त विकास कोषको हाकिमसँग तपाईँ त यहाँ त पुजारी, पहिलाको पुजारी भइबक्सिन्छ नि त नि तपाईँ।
मैले होइन, म पुजारी भयो होइन, मलाई पत्र दिँदाखेरि उसले मलाई किन नबोलाएको त?
अनि
7 दिनभित्र किन नबोलाएको मलाई?
बोलायो नि,
यहाँ पत्र मसँग पत्र तपाईँ हेर्नुहुन्छ।
देखाइदिनु न त नि सबैलाई।
ल ल यहाँ दिनु त, ठिक दिनु त, ल यहाँ दिनु त पत्र। ल विकास कोष दिएको पत्र यो, विकास कोष दिएको पत्र यो हो। ल हेर्नु, मैले 7 दिनभित्र बुझ्नु पर्ने, नबुझ्दा मैले त्यहाँ राख्ने नराख्ने। ल यो हो, ल विकास कोषले मलाई दिएको। ल हेर्नुहोस्, ल हजुर लिनुहोस् त।
यसरी पत्र दिँदाखेरि पनि तपाईँलाई चाहिँ व्यवस्था गरियो, होइन भनेपछि अँ अँ अँ
किन बसेको तिम्रो के काम, तिम्रो के काम छ, के छ, के नियम छ तिम्रो, सबै लेखेर पठाउनु। 7 दिनभित्र बुझाउनु।
अँ
7 दिन नबुझे मैले यहाँ राखिराख्ने, हेर्नुहोस् यहाँ लेखिरहेको छ, राख्दै नराख्ने। अब 7 दिन मैले बुझाउँदाखेरि मलाई मिति पनि दिएन उनीहरूले।
अँ
त्यो पत्र कहाँ छ, त्यो पत्र मलाई देखाउनु, त्यहाँ बुझाएको पत्र मलाई देखाउनु।
यहाँको पत्र सुनवाई भएन।
मलाई बोलाउनु भयो, किन नबोलाएको 7 दिनभित्र किन नबोलाएको मलाई यो पत्र?
अब यस विषयमा हामी अरू पनि कुरा गर्नेछौँ।
हजुर
अब हजुरलाई
कागज लुट्न पनि आएको।
ल हेर्नु, हजुर के हजुर ए त्यहाँको विकास कोषको हाकिमहरू के
कसले लुट्न आयो कागज? कसले लुट्न आयो? नाम थाहा छ यहाँलाई?
नाम प्रेम सुन्दर भन्यो कि प्रेम के भन्यो, उसले लुट्न आएको है।
यो चाहिँ कागज तपाईँसँग लुट्न आयो,
यो कहाँ लुट्न आएको? मैले देखाउँदा किन दिने उसलाई, उनी के छ नि।
तपाईँसँग प्रमाण छ भनेर लुट्न आयो।
अनि गार्डहरूले पनि यो विकास कोष गार्डहरूले पनि 4-5 चोटि लुट्न आयो।